नमस्कार, म देवीराम खनाल। आज नेपालमा चर्कदै गएको एउटा वैचारिक भनौँ वा एउटा चाहिँ नि समूह समूहको चाहिँ के अरे एउटा असन्तुष्टिको कारणले आन्दोलनकै रूप लिन खोजेको चाहिँ नि एउटा के त भन्दाखेरि सन्दर्भलाई हेर्दाखेरिमा कारक तत्त्व भनेको हालका सत्ता सञ्चालनमा रहेका पार्टीका दलका क्रियाकलाप नै मुख्य कारण रहेको देखिन्छ। अर्थात् सन्तोषजनक तरिकाले देशलाई चाहिँ नि गतिमा अगाडि बढाएर जनताको चाहिँ नि राहत मलमपट्टि गरेर अगाडि बढ्न सकेको सन्दर्भ हुन्थ्यो भने सायद जनआक्रोश भित्रैबाट यसरी चर्को रूपमा उठ्न पनि सक्थेन होला। र अब चाहिँ नि एक अर्थमा के अरे राज संस्था जुन चाहिँ नि विस्थापित गरिएको थियो, त्यो जुन तरिकाले त्यो तरिका ठिक थियो थिएन, सबै जनतालाई चाहिँ नि मतलब चाहिँ नि को चाहिँ नि अभिमतबाट त्यो निर्णय लिन सकिएको थिएन, त्यो विषय बहसको विषय छुट्टै छ। तर कुनै पनि तरिकाले दलहरू मिलेर लोकतन्त्रवादी दलहरूले विस्थापित गरेको राज संस्था त्यो संस्थालाई, राजालाई आज चाहिँ नि पुनः जनताले डिमान्ड गर्नु, राज संस्था आवश्यक छ भनेर एउटा चाहिँ नि चर्को रूपमा आवाज उठाएर एउटा मुभमेन्टकै रूपमा अगाडि आइरहनु भनेको त्यो भनेको दलहरूको क्रियाकलाप, दलहरूले गरेको चाहिँ नि देश डोर्याउने, देशलाई चलाउने क्रममा गरेका कमी कमजोरीको कारण नै भएको भन्ने कुरामा यसमा कसैको पनि विमति नहोला। परिणामस्वरूप अब यस्तो अवस्थाको चाहिँ नि जस्टिफिकेसन त त्यो जस्टिफिकेसन त तमाम छ नि। देश सञ्चालनमा लिएका सहयोगहरू, वैदेशिक सहयोगहरू, अनुदानहरू, ऋणहरू, ती कुराहरूको चाहिँ नि राइट युज, राम्रो सदुपयोग भएन, गरेन भनेर सहयोगदाताहरू पनि चाहिँ नि ब्याक हुनुपर्ने स्थिति आयो, सहयोग रकमहरू रोकिन पर्ने स्थिति आयो। नेपालको चाहिँ नि 20 देखि 25 परियोजनाहरूमा रोक लाग्यो। 46.12 अरबको यत्रो बजेट रोकियो। अमेरिकाले जुन सहयोग गर्दै आएको थियो, किन भन्दाखेरि त्यो बजेटहरू के त भन्दाखेरि राइट युज भएन त्यहाँ भन्ने चार्ज नै अमेरिकातर्फको रह्यो। त्यसै गरेर नेपालका 34 चाहिँ नि विकास परियोजनाहरूमा झड्का लागेको छ। युएसएड अन्तर्गतका शीर्षकमा थायी रूपमा त्यत्रा योजनाहरू बन्द गर्ने घोषणा भएको छ। 1 अरब 77 करोड डलर, 500 मिलियन डलरको हेम्पर भएको छ। 300 भन्दा बढी एनजिओहरू प्रभावित भएका छन्। हाम्रो नेपालमा जुन त्यस्ता बजेटहरूबाट सञ्चालनमा थिए 300 भन्दा बढी योजना एनजिओहरू, ती सब प्रभावित भएका छन्। धेरै शीर्षकमा अमेरिकाले गरेको अरबौँ रुपियाँको सहयोग नेपालले, नेपालका देश सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने अगुवाहरूले ती बजेटहरूको राइट युज नगरेर खाएर दुरुपयोग गरेर मासेको चार्ज लगाएर यस्ता कार्यक्रमहरू, यस्ता शीर्षकमा दिँदै आएका बजेटहरू रोक्ने अवस्था, रोकेको घोषणा भइसकेको छ, रोकिएको छ। यी कार्यक्रमहरू सञ्चालनका लागि अमेरिकाका पनि कर्मचारीहरू, अमेरिकाका म्यान पावरहरू, अधिकारीहरू जुन नेपालमा अमेरिकाले प्रक्षेपण गरेका थियो, ती सबैलाई ती कार्यक्रमहरू बन्द भइसकेपछि पुनः आफ्नो देशमा, स्वदेशमा फिर्ता गर्नको लागि समेत आदेश गरिसकेको कुरा अमेरिकन स्रोतलाई इङ्गित गर्दै हिन्दी मिडियाहरूले यो कुराहरू सार्वजनिक गरिरहेका छन्। आदि इत्यादि कारणले अब अहिले चाहिँ सञ्चालन गरिरहेको, सत्ता सञ्चालन गरिरहेको शक्तिमाथि जुन चाहिँ नि सहयोगी निकायहरूबाट यसरी चाहिँ मतलब चाहिँ चार्ज लगाएर लगाउँदाखेरिमा, चार्ज लगाएर बन्द, सहयोगहरू बन्द गर्ने अवस्था आउँदाखेरिमा यहाँ देशभित्र रहेका सत्ता सञ्चालकहरूको एन्टीमा रहेका शक्तिहरू, जस्तो राजावादी शक्तिहरू विशेष गरेर मौका पाए, उनीहरूलाई पनि मनोबल बढ्यो, उठ्यो। अब चाहिँ मतलब चाहिँ एउटा चाहिँ भनौँ न माध्यम बन्यो त्यो। यस्ता कुराहरू बाहिरबाट पनि यहाँका सत्ता सञ्चालकहरूमाथि प्रहारको रूपमा, यसरी असहयोगको रूपमा उत्रिनुको चाहिँ कारण मनोबल बढ्यो। अर्को थरीलाई पनि चाहिँ नि आफ्नो शक्ति सञ्चित गरेर राजा माध्यम बनाएर आन्दोलनमा उत्रिने एउटा चाहिँ नि त्यस खालको क्रियाकलाप चर्केर गइराखेको देखिन्छ। अब यसबाट हामीले के सिद्ध गर्न सकिन्छ भने, यसबाट के सिद्ध, आपसमा भाइ फुटे गँवार लुटे, देशभित्र शान्ति अमन चैन, एउटा आन्तरिक चाहिँ नि मतलब मेलमिलाप भड्किएको अवस्था आउँदाखेरि छरछिमेक विदेशीहरू, अहिले चाहिँ नि इन्डियाका चाहिँ नि विशेष गरेर इन्डियाका चाहिँ मतलब चाहिँ नि मिडियाहरूले चाहिँ नि बहुतै चर्को तरिकाबाट यस कुरालाई उजागर गरेर यसलाई चाहिँ के अरे चाहिँ नि मलजल गरिरहेको देखिन्छ। अब एउटा कुरा के देखेँ मैले भने, इन्डियाको रोल र रवैया पनि एउटा चाहिँ राजनीतिक विश्लेषक भनौँ अथवा चाहिँ त्यहाँका चाहिँ नि अब राजनीतिज्ञ रञ्जित रे भनेको हाम्रो यहाँ चाहिँ नि राजदूत बसेका मान्छे हुन् नेपालमा। त्यस्तै गरेर चाहिँ नि त्यहाँका चाहिँ नि आर्मीका जनरल, तिनी पनि त्यो बेला माओवादी इन्सर्जेन्सीको बेलामा नेपाल आएको अवस्था, गिरिजाप्रसाद कोइरालासँग पनि भेट गरेको कुराहरू सान्दर्भिक लिएर यसरी यिनीहरूले चाहिँ एउटा बहस, एउटा चाहिँ मिडियाले बहस गराएको देखि मैले हेरेको थिएँ। त्यसमा उनीहरूको थिम सार संक्षेप के थियो भन्दाखेरि नेपालमा वास्तवमा नेपालमा माओइस्टहरूको इन्सर्जेन्सीलाई मद्दत भारतले गरेकै हो। भारतीय खुफिया एजेन्सी रको भनाइलाई इङ्गित गर्दै रञ्जित रेले भने, मतलब त्यहाँ त्यो चाहिँ एउटा बहसमा उहाँले भन्नुभयो, गरेकै हो। त त्यो बेला किन हामीलाई भारतलाई त्यहाँ इफेक्टिभ हुनु पर्यो र माओइस्टहरूलाई प्रोत्साहन गर्न पर्यो त भन्दाखेरिमा त्यस बेलाका शासकले चाइनाबाट कस्तो भन्दाखेरि एन्टी एयरक्राफ्ट गन खरिद गरेको होइन नेपालले। अब ती कुराहरूले चाहिँ नि वास्तवमा चाहिँ नि भारतलाई चाहिँ नि इफेक्ट चाहिँ नि अब यहाँ चाहिँ नि त्यस्ता किसिमका चिज अर्को कन्ट्रीबाट गर्दाखेरि भारतमा असर गर्छ भन्ने उनीहरूको त्यो खालको एउटा सन्तासले पनि प्रभाव गरेको थियो। र अब भारतीय एजेन्सी, खुफिया एजेन्सी रका अनुसार हामीले चाहिँ नि माओइस्टहरूलाई चाहिँ नि स्थापित गर्ने कुरामा त्यो रले पनि सपोर्ट गरेको कुरा प्रुफ गरेर बोलेका थिए। यसरी हाम्रो त्यस बेला सपोर्ट थियो। अर्थात् अब बेला बेलाको घटनाक्रमको कुराहरू गरेका थिए। त्यो 7 सालमा राणा शासन चाहिँ अन्त्य गरेर चाहिँ के अरे होइन, एउटा डेमोक्रेसी स्थापनाको निम्ति गरेको कुरा होस्, 17 सालको कुरा होस् गरेर होइन, 46 सालको कुरा, 62, जहिले पनि नेपालको उथल पुथलमा चाहे राजा ल्याउँदा होस्, चाहे चाहिँ मतलब लोकतन्त्र लिएर आउँदा होस्, चाहे माओवादी इन्सर्जेन्सीमा होस्, किनभने छिमेकीलाई त्यसबाट अछुतो रहन सक्दैन। के गर्दाखेरि छिमेकीले आफ्नो चाहिँ नि हित ठान्छ र आफू जहिले पनि हाबी हुन सक्छ छिमेकीसित, ताकि नजदिकको छिमेकी आफूसित चाहिँ नि लसपस गरिराखोस् होइन भन्ने तरिका नै हुने हुन्छ नि त। त्यसै अनुरूप भारतको रोल प्ले भएको थियो। त्यो चाहिँ नि एउटा राजनीतिक विश्लेषकहरूको भनाइमा पनि छलफलको सार पनि त्यस्तै देखियो। हिजोदेखि हामीले यो उतार चढावमा हामीले चाहिँ त्यहाँको जनताको सेन्टिमेन्ट अनुसार के चाहियो कतिखेर, अब लोकतन्त्र चाहियो होइन, राणा शासन फाल्न पर्यो, त्यो बेला पनि भारतको चाहिँ मतलब त्यही अनुसारको रोल रह्यो। अब पछि चाहिँ नि अब भनौँ न अब राजतन्त्र पछि अब यो यस अहिलेको राजतन्त्र चाहिँ विस्थापित गर्नको निम्तिमा पनि अब जस्तो भनौँ न भारतकै रोल रहेको कुरा माओइस्टहरूलाई चाहिँ उठाउनुको निम्तिमा भने के अरे भारतकै रोल रहेको अवस्थाका कुराहरू अहिले यो बहसमा यिनीहरूले जुन कुराहरू ल्याएको थिए एउटा मिडियामा बहस गरेर, त्यसको सार त्यस्तो देखिन्थ्यो। त्यो हुन्छ पनि त्यस्तै, जहिले पनि आफ्नो रोल छिमेकीले माथि नै राख्न र आफूलाई चाहिँ माथि नै राख्ने। एक त छिमेकी हामीहरू दुई ढुङ्गाको तरुल भने जस्तै चाहिँ नि अब हामी कमजोर, दुईटा राष्ट्र यत्रा सबल र शक्तिशाली छिमेकीहरू छन्, यिनीहरू यसै भूमिकागत तरिकाले नै आफ्नो क्षमतागत, भूमिकागत, स्रोत साधनगत हर दृष्टिकोणबाट हाबी माथि त हुने नै भए। त्यसमाथि पनि आफूसँग लोयल्टी रहिराखोस् छिमेकी भन्ने किसिमको कन्सेप्ट त हुने नै भयो। त्यही किसिमको आशय सार संक्षेपमा यो यिनीहरू राजनीतिक विश्लेषकहरूको व्यक्तित्व विचारमा मतलब चाहिँ छलफलमा त्यही इङ्गित भएको मैले पाएँ। अर्थात् अहिले पनि आएर चाहिँ नेपालमा लोकतन्त्र स्थापना भए पश्चात के अरे नेपालीहरूले अथवा सत्ता सञ्चालक दलहरूले सत्ता सञ्चालनमा गरिरहेका सरकार चलाउनेहरूले नतिजामुखी गर्न नसकेको, जनतालाई राहत र सन्तुष्टि दिन नसकेको, त्यसका कारणले गर्दा जनआक्रोश बढेर योभन्दा बेटरमेन्ट त राज संस्था नै रहेछ नि, राजा नै चाहिँ भएको भए गार्जियनसिप हुने थियो, त्यो नै बेटरमेन्ट थियो भन्ने जनचोइस, जनचाहना अहिले त्यस्तो देखा परिरहेछ। हाम्रो पनि, इन्डियाको पनि नेपालको जनचाहनातर्फ नै हाम्रो पनि सपोर्ट र समर्थन रहन्छ भन्ने बुझ्ने गरी उनीहरूको बहस छलफलको सार मैले त्यो पाएँ। भारतले हालैको चाहिँ नि एउटा न्युज सम्प्रेषण गरेको थियो। भारत सरकारले के त भन्दाखेरि 116 पर्यटक स्थलहरू निर्माण गर्ने योजना अगाडि ल्याएको छ। केन्द्रद्वारा, केन्द्रीय सरकारद्वारा 116 पर्यटक टुरिज्म स्थल, पर्यटक क्षेत्रहरू निर्माण गर्ने योजना अगाडि ल्याएको छ। त्यो तीन तहको हुन्छ। त्यो तीन तहको के के हुन्छ त भन्दाखेरि एउटा चाहिँ नि स्थानीय तहको कार्य हुन्छ, एउटा प्रदेश तहको हुन्छ, एउटा केन्द्र तहको हुन्छ। त्यस ढङ्गले विकासको गतिलाई एउटा चाहिँ नि ऊर्जा दिनको निम्ति, त्यो त ऊर्जा दिने हो नि। टुरिज्म स्थलहरू राम्रा बने भनेदेखि पर्यटक आकर्षित हुने भए, त्यहाँ जाने भए, हेर्ने भए, त्यहाँको चाहिँ नि त्यहाँ बिजनेस बढ्ने भयो, क्रय शक्ति बढ्ने भयो, त्यो क्षेत्रको विकास मात्रै होइन राष्ट्रको लागि पनि त्यसले मद्दत गर्ने भयो। भन्दाखेरि त्यस्ता त्यस्ता कार्यक्रम ल्याएर भारतले चाहिँ मतलब चाहिँ आफूलाई चाहिँ प्रस्ताव गरेको कुराहरू सार्वजनिक गर्छ। त हाम्रो यतातिर नेपाल सरकारले वर्तमान मैले प्यारलली अलिकता असन्तुष्टिका स्वरहरू घनघिन खालका मतलब चाहिँ कार्यक्रमहरू लिएर आउँछ। जस्तो भन्नाले अहिले वर्तमानमा नेपाल सरकारले के गर्न लाग्छ भन्दाखेरि के अरे विशिष्ट श्रेणीका मान्छेहरूलाई भत्ता, आवास सुविधा तथा सुरक्षा भत्ता यो सम्बन्धको भनौँ न अब के त भन्दाखेरि यो सम्बन्ध 15 जना पूर्व प्रधान न्यायाधीश, 15 जना अब जस्तो अब के अरे राष्ट्रपति, उपराष्ट्रपति, के अरे पूर्व प्रधानमन्त्री लगायत होइन, सभामुख पूर्व, उपसभामुख पूर्व, यो सबलाई एउटा चाहिँ नि उल्लेखित मतलब चाहिँ नि सुविधाहरू दिँदै आएको त थियो नै, अपुग भयो त्यो। त्यो अपुग भयो भनेर अहिले सरकारले एक्सर्साइज गरिरहेछ, प्र्याक्टिस गरिरहेछ कि त्यो भत्ताहरू, सुरक्षा, त्यो सेवा सुविधाहरू पूर्व चाहिँ नि विशिष्टलाई बढाउनु पर्यो भनेर एक्सर्साइज गरिरहेछ भन्ने कुरा जो आछ, त्यो त यहीँ भित्रैबाट अत्यधिक विवाद त आएकै छ। यस अगाडि पनि थोरै मैले भने पनि थिएँ यसमा किन आएको छ त्यो विवाद भन्दाखेरिमा अब के अरे चाहिँ नि देशको चाहिँ के अरे नागरिकको लागि, जनताको लागि, देशको लागि विकासको चाहिँ नि गति अगाडि बढाएर सबैलाई चाहिँ नि व्यापकता बनाएको अवस्था, सुविधा चाहिँ नागरिकले प्राप्त गरेको अवस्था, पर्याप्तता भएको बजेटहरूको अवस्थामा पो हामीले चाहिँ नि अब विशिष्टहरूको लागि चाहिँ मतलब चाहिँ के गर्ने भन्ने हो। अब त्यो चिज त्यतातर्फ चाहिँ कुनै केही पनि छैन, तर चाहिँ नि यता चाहिँ सुविधाभरि बढाउने पूर्वहरूलाई भन्नेतर्फ एक्सर्साइज गरिरहेछ भन्दा यसले जनआक्रोश अरू चुल्याइदिएको देखिन्छ।
अरू चुलेको देखिन्छ। अहिले आइरहेको छ प्रतिक्रियाहरू, भयङ्करै प्रतिक्रियाहरू सार्वजनिक मिडियाहरूमा म देख्छु, होइन? त भन्दाखेरिमा हामीले चाहिँ देशको लागि त्राण दिने खालका, नागरिकको लागि चाहिँ नि त्राण दिने खालका चाहिँ कार्यक्रम त कता कता हिजो चाहिँ केही समय चाहिँ नि एउटा चाहिँ सत्तामा बस्ने विशिष्ट भएका मान्छेहरूलाई अब चाहिँ तिनीहरूलाई पुरस्कृत गर्नुपर्ने, सेवा बढाउनु पर्ने गइराखेको छ। यदि भएन पुगेन, अरू थप्नुपर्ने तर्फ हाम्रो नियत, हाम्रो चाहिँ नीति मिल्न गएको त देखिँदैन। तादात्म्य अवस्था अनुसार पो जाने हो त। अवस्था बढाउनु राम्रो गर्न नसक्ने, सुविधाभरि राम्रो चाहिन पर्ने, धेरै चाहिन पर्ने, देशले खप्न थेग्न सक्दैन भन्ने कुराहरू तगडा तरिकाबाट यो उठिराखेको अहिले देख्दैछु। फर्स्टमा त सरकारले गर्नुपर्ने स्टेपहरू के हुन् भनेदेखि त समाजमा व्यथिति, विसङ्गति, अनियमितता जो चाहिँ नि बिथोल्ने खालका हुन्छन् नि, जनतामा मार पार्ने खालका हुन्छन् नि, ती कुराहरूतिर दृष्टि गएर तिनीहरूलाई कार्यक्रम बनाएर तिनीहरूलाई नियमिततामा लिएर आउने, व्यथिततर्फ जान गएकालाई चाहिँ नियन्त्रण गर्ने, त्यतातर्फ सरकारको नियत हुनुपर्ने हो नि। त्यतातिर त देखिन्न। अहिले पनि मैले हेर्दै थिएँ हेटौडाबाट 9 जना मान्छेले फलानु जर्मन कहाँ कहाँ पठाउँछु भनेर चाहिँ नि यति यति करोड रुपियाँ लिएर उजुरी परेको, पक्राउ भएको, यस्तो उस्तो आइरहेको। यो यतातिर यस्ता अब तिनीहरू मैले एक दिन एउटा हेरेको थिएँ, समीर भन्ने मेन पावरवालाले चाहिँ नि गएर ल हाम्रो पैसा चाहिँ तिमीहरूले काम पनि गर्नु, पैसा फिर्ता ल्याऊ, के गर्न सक्छौ गर तिमीहरूले। किन त यस्ता कुरा हुन्छन् भने उनीहरूको चाहिँ नि एट्याचमेन्ट के छ, सरकार चलाउनेहरूसित छ, पार्टीका मान्छेहरूसित छ र उनीहरूमा चाहिँ त्यो ताकत छ कि अब व्यक्तिहरूलाई हल्लाइदिन्छन्, उनीहरूले आफ्नो मोनोपोली गरिदिन्छन्। किन भोलि त्यसका विषयमा कुरा आयो ढाकछोपको कुरातिर गइदिन्छ। अनि उनीहरू चाहिँ किनभने सेयरिङ छ त्यहाँ सबै क्षेत्रमा, सरकारलाई उनीहरूले बुझाएको अवस्थाका कुरा पनि गर्छन्, मतलब सरकार चलाउने मान्छेहरू त्यसमा एट्याचमेन्ट, इन्भल्भमेन्ट, त्यसका कारणले यो विकृति बढेको हो। अब भनौँ न, अहिले मैले यसभन्दा अगाडि पनि अलिकति पाएको थिएँ, एकजना मान्यले हाउसमा बोलेको कुरा चाहिँ नि हस्पिटलहरूको विषय, अनियमितताको विषय होइन, हस्पिटल अनियमित, औषधि चाहिँ नि गलत र होइन डक्टरहरू गलत भयो भनेपछि बिरामी के होला। त्यही चिजको अहिले फेरि विधिवत आयो चाहिँ नि, यो मधेस प्रदेशको कुरा हो। मधेस प्रदेशको मुख्यमन्त्रीको कार्यालयले नै सर्वे गरेर अनुगमन गर्दाखेरि त्यस प्रदेशका 116वटा चाहिँ मतलब चाहिँ नि हस्पिटलहरूमध्ये 99वटा हस्पिटलहरू चाहिँ के त भन्दाखेरि अनियमित भएको, इलिगल भएको, तिनले आफ्नो गर्नुपर्ने कुराहरू नियमसङ्गत नगरिकन चलाएको कुराहरू बाहिर सार्वजनिक गरेको छ। अब यसबाट के सिद्ध हुन्छ भने हाम्रो यो पनि एउटा चाहिँ नि के त भन्दाखेरि हाम्रो सोसाइटीलाई नियन्त्रणमा नराख्न सक्नु, व्यथितिबाट अगाडि बढ्न किन उही संरक्षण भएर त न ताकत छ कसैको। राज्यले यदि संरक्षण नगर्ने हो भने चाहिँ अनियमित चल्न सक्छ। यदि अनियमित हुँदा बित्तिकै चाहिँ के अरे कानुनको चाहिँ कटघरामा लिएर आएर तिनीहरूलाई चाहिँ गर्ने भए यस्तो पला मनपरी गरेर जाने कुरा हरेक क्षेत्रमा, एउटा क्षेत्र मात्रै, हस्पिटलको त एउटा उदाहरण मात्रै हो, यस्तो देखियो भनेर यस्तो त हरेक क्षेत्रमा त्यो भनिहाल्छ। धेरै कुरा कति भन्नु, यो कुराहरू चाहिँ धेरै व्यथिति, यसलाई नियन्त्रण गर्नेतर्फ नजानु, बदनियत तरिकाले चलाउन कोसिस गर्नु नै चाहिँ के त भन्दाखेरि अभिशाप सिद्ध भइरहेछ। देशमा भाँड भैलो मचिराखेको छ। अब चेन्ज भएका हिजोका चाहिँ नि पुनः फेरि चाहिँ नि स्थापित हुनुपर्ने माग बढेर गयो, किनभने योभन्दा त बेटरमेन्ट थियो। प्यारलली त हेर्छ नि मान्छेले, प्यारलली हेर्दाखेरिमा योभन्दा बेटरमेन्ट थियो, यो त छाडातन्त्र भयो भन्ने तरिकाको चाहिँ नि एउटा एनालाइसिस, समीक्षा समाजमा देखिराखेको छ। यो त अब इन्डियाका कुरा, अमेरिकाका कुरा त यो सबै छँदैछ, भित्रका कुरा यो सबै छ, त केमा माथि चुलिरहेछ, खनिरहेछ सबै चिज भने सत्ता सञ्चालकहरूमाथि नै खनिरहेछ, सरकार चलाउने माथिहरू नै खनिरहेछ। कुनै किसिमको चाहिँ नि कहीँतिर पनि सन्तोषको सास फेर्न सक्ने एउटा चाहिँ यहाँ त ठिक छ भन्न सक्ने स्थिति नदेखिने अवस्था भयो। तर चाहिँ नि सरकार चलाउनेहरूमाथि त्यो किसिमको चाहिँ नि एउटा चाहिँ रियलाइजेसन देखिन्न, करेक्सनतर्फ जाने पनि देखिन्न, त्यो खालको आवाज उठाउने पनि देखिन्न, दबाएर जानेतर्फ देखिन्छ। त्यस किसिमले चल्दा यो अब जनाक्रोश बढेको हो नि त। त्यसैले करेक्सनतिर जाने, जनाक्रोश मात्र कसरी हुन्छ, जनतालाई राहत कसरी हुन्छ, देशलाई राहत कसरी हुन्छ, सबैको चाहिँ मतलब चाहिँ नि एउटा आत्मसम्मान कसरी हुन्छ, सबै तह र तबका सबै नेपाली होइन लाई चाहिँ नि हुने गरेर ठिक ढङ्गको गति लिन सरकारले बेर गर्नु हुँदैन। यदि चाहिँ ढिलो गरिसक्यो, किन खन्निसक्यो भने विदेश, देश विदेश, अब भित्रीबाट यस्तो किसिमले आइसकेपछि अब ढाकछोप गर्छु भनेर कहीँ हुन्छ र? हुँदै हुँदैन। चाँडोभन्दा चाँडो निर्णय लिन सक्नुपर्छ, नत्र भनेदेखि के हुन्छ यसबाट भनेदेखि हानि सिवाय अरू केही छैन। मैले अघि भने, माओवादी इन्सर्जेन्सीका पिरियडमा नेपाल आएका इन्डियाका आर्मी जनरलले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेटेको स्मरण गर्दै, त्यो अघि मैले भनेको त्यो चाहिँ एउटा मिडिया सञ्चालकको उसमा जुन वैचारिक छलफल थियो, यो राजनीतिक विश्लेषणको रूपमा नेपालकै कस्टमा त्यहाँ त्यो वैचारिक चाहिँ एउटा मिटिङ भएको थियो त्यहाँ भर्खरै। उनले त्यहाँ भनेका थिए आर्मी जनरलले, त्यति बेला गिरिजाबाबुको चाहिँ पालामा चाहिँ मैले गिरिजाबाबुलाई पनि भेटेको थिएँ नेपालमा गएर, र हामीलाई लागेको थियो अब माओइस्टहरूलाई चाहिँ के अरे अहिले चाहिँ मेन स्ट्रिममा लिएर आएर चाहिँ मतलब चाहिँ गर्ने कुरामा हाम्रो चाहिँ भारतले पनि सघाउ गरिरहेको कुरामा मैले प्रतिक्रिया त्यहाँ दिएको थिएँ। अहिले हामीले गर्न त यसरी खोजेका छौँ, तर यो हाम्रो भारतको लागि पनि आत्मघाती गोल हुनसक्छ, किनभने कम्युनिस्टहरूलाई चाहिँ अगाडि बढाउनु भनेको चाइनासँग यिनीहरू चाइना परक भइदिन्छन् भोलि, र भारतमाथि त्यो किसिमको चाहिँ नि एउटा चाहिँ अनुत्पादकतर्फ हुन सक्ने सङ्केत मैले गरेका थिएँ। त्यो त्यति बेला पनि हामीले चाहिँ के अरे गिरिजाप्रसाद कोइरालासँग मैले भेट्ने बेला यो कुरा राखेको थिएँ। आज नौबत त्यस्तै देखा परिरहेको छ भनेर पनि त्यो वैचारिक चाहिँ नि छलफलको चाहिँ नि सन्दर्भमा ती आर्मीका जनरलले उति बेलाको कुरालाई एउटा गरेर आखिर सङ्केत कुरा जताबाट गए पनि के कुरा आयो भन्दाखेरि अहिले चाहिँ नि जनआक्रोश यिनीहरू यी सत्ता चलाउनेहरूप्रति जनआक्रोश चुल्लियो, हामीले पहिले कल्पना गरे जस्तैतर्फ गयो र हामीले जनताले चाहे चाहे अनुसारको चाहिँ नि अहिले चाहिँ नि के अरे राज संस्था र हिन्दू राष्ट्र स्थापना, एकमात्र विष्णुको अवतार राजा यति भूमिका गरेर उनीहरू भन्छन्, त्यस्तो चिज मान्दै आएको चिज थियो, एकमात्र हिन्दू राष्ट्र थियो, त्यो पुनः स्थापनाको निम्तिमा हाम्रो समर्थन रहन्छ भन्ने नै चाहिँ इङ्गित गरेर उनीहरूको बहसको सार पनि त्यो चुरो पनि त्यो देखियो। र चाहिँ नि अब यस्तो किसिमको अब नेपालका चाहिँ पनि केही शक्तिले अब त्यसै यिनीहरू केही त्यसरी चाहिँ यत्र दलहरू सबै दलको काउन्ट गर्ने हो भनेदेखि त काङ्ग्रेस, एमाले, यो माओवादी ठुला स्थापित दलहरू त यिनी हुन् नि, यिनीहरूको चाहिँ नि पक्षमा नै जनमत बढी भएको हो र न हुन् नि हिजो त। तर यस्ताको शक्तिको विरुद्धमा अहिले चाहिँ नि कुनै चाहिँ नि स्ट्याटस नभएकै जस्तै भनौँ न, राष्ट्रिय दल अथवा अझ ठुलो पार्टी सङ्ख्या धेरै भएको भन्ने किसिमको नभएका मान्छेहरूको एउटा स्वतन्त्र त्यस्ता मान्छेहरूको चाहिँ के अरे मतलब चाहिँ नि यसरी चाहिँ नि आत्मबल बढेर चाहिँ नि यस्ता दरा बलियाहरूको विपक्षमा यसरी लाग्नु not a joke. यो चाहिँ नि मजाक होइन, यो चाहिँ त्यसै आत्मबल बढेको होइन। यसका पछाडिबाट यी मैले अघि भने यस्ता इन्डियाका, यस्ता अमेरिकाका यिनी कुराहरू जुन आइराखेका छन् नि, यी कुराहरू पनि त सपोर्ट नभएर आत्मबल बढ्या होला र? सपोर्ट छ नि, सपोर्ट छ। ल त मलाई के गर्न सक्छौ त, मलाई थुन त भन्ने पनि यहीँ छन्। केले त, कसको सपोर्टले त त्यो त्यसै हुन्छ? राज्य यत्र सञ्चालकहरू दुई तिहाईको सरकार भएको बेलामा व्यक्तिले चाहिँ ललकार्ने किसिमको त्यसै हुन्छ? किन हुन्छ? एउटा चाहिँ वैदेशिक चाहिँ सबल सक्षम छिमेकीहरू अथवा अरू शक्ति राष्ट्रहरूको सपोर्ट एउटा। अर्को के हुन्छ भन्दाखेरिमा सत्ता सञ्चालकहरूको कमजोरीले अरूमा मनोबल बढ्ने नै भयो नि, किन कमी कमजोरीको चाङ त चुलिराखेका छन्, बाहिर आइराखेका छन्। अब त्यसका कारणले सञ्चालकहरू माइनस हुने, अरूको मनोबल बढ्ने स्थितिले यसरी आइराखेको छ। यसलाई समयमै सोचेर समयमै सुधार्ने, समयमै करेक्सन गर्ने तर्फ जाँदा बेस होला, अन्यथा रिजल्ट अनुत्पादक हुनेछ। भोलि गएर चाहिँ नि पस्ताउनुभन्दा केही हात लाग्ने छैन। मलाई अहिलेलाई यति मेरो विचार, मैले देखेको समीक्षा यहाँतिर राख्दै म आफूलाई बिदा हुन्छु। फेरि अर्को चाहिँ नि अध्यायमा भेट्ने नै छु।
नमस्कार, म देवीराम खनाल।